राधे राधे धुनले गुन्जमान बन्यो नुनाईखुटी। उदालगुड़ी जिल्ला अन्तर्गत नुनाईखुटि अञ्चलका भक्त।
श्रीमद्भागवत महायज्ञ हुँदैछ। यो कति तारिकबाट कति तारिकसम्मको कस्तो खालको वातावरण चलिरहेछ?
सर्वप्रथम त युग यात्राद्वारा यो सञ्चार माध्यमद्वारा हेरिरहने सबै दर्शकवृन्दलाई हार्दिक अभिनन्दन, राधे राधे। हाम्रो यस अब अलिकति वर्ष अगाडि जस्तो खालको एउटा भय त्रास खालको हुन्थ्यो नुनाईखुटी भनिसक्दा है, अलिकति डर खालको हुन्थ्यो। आज कति डेभलप भएको छ र यहाँका समस्त हाम्रो महाजातिभित्र रहनुहुने विभिन्न व्यक्तिहरू, जस्तै दूर दूरमा रहनुहुने व्यक्तिहरूले पनि आफ्नो सम्पूर्ण सहयोग अर्पण गरेर यहाँ म सुन्दैछु अमेरिकामा बस्ने भक्तहरूले पनि यहाँ डोनेट गरेर मेरो निम्ति वा मेरा पितृहरूको निम्ति केही होस् भन्ने भावनाले समस्त सहयोगहरू अर्पण गर्नुभएको छ। र हाम्रो महाजाति मात्र नभएर अनन्य विभिन्न जनगोष्ठीहरूको पनि यहाँ हामीले धेरै भन्दा धेरै मात्रामा समागम देखिरहेका छौँ। आज भव्य रूपले कलस्या शोभायात्रा भयो, वरुण आवाहनको कार्य, र भोलिदेखिबाट लिएर 26 तारिकसम्म निरन्तर कथा प्रवचन बिहान 10:30बाट 3 बजीसम्म हाम्रो निरन्तर चल्नेछ। बेलुका पनि 7 बजीबाट 9 बजीसम्म निरन्तर चल्नेछ। र यस्ता प्रकारले समस्त नुनाईखुटी ग्राम निवासी भक्त महानुभावहरूको यो धेरै ठुलो सफलता भन्छु म। उहाँहरूले कमसेकम 2 वर्षदेखिबाट यो कार्य गर्नको निमित्त निरन्तरता दिएर आउनुभएको थियो र आज गएर उहाँहरूको यो यज्ञ सफल हुन पुगेको छ। र सञ्चार माध्यमबाट म सबैलाई एउटै बिन्ती गर्न चाहन्छु, विशेष गरी अहिले हाम्रो मेट्रिकको एक्जाम चल्दैछ र हामीले यो जति पनि क्षेत्र छ हाम्रो यो परिकर जहाँ अहिले पण्डाल बनेको छ वा जहाँसम्म यो शब्द ध्वनि पुग्छ त्योसम्म कुनै पनि मेट्रिकका क्यान्डिडेटहरू नभएको हामीलाई जब जानकारी प्राप्त भयो अनि मात्र हामीले यो अनुष्ठान यहाँ राखेका छौँ। र हजुरहरू जतिले पनि श्रीमद्भागवत ज्ञान महायज्ञमा आफ्नो सहयोग र यहाँ आएर कथा रसास्वादन गर्न चाहनुहुन्छ, कृपया सञ्चार माध्यमबाट हजुरहरूलाई सूचना प्राप्त भए पश्चात अवश्य दर्शन दिनुहोला। र समितिको तर्फबाट पनि, यो गाउँको तर्फबाट पनि म सबैलाई एकदमै आन्तरिक म हजुरहरूलाई अनुरोध ज्ञापन गर्दछु।
आज सनातन यो धर्ममा, सनातन धर्ममा यस्ता खालका भागवत महापुराणहरू गर्नुपर्ने धेरैवटा सङ्कटहरू पनि आइरहेको छ। तपाईँको विचारमा चाहिँ किन चाहिँ हामीले यसरी गरिरहनुपर्छ भन्ने खालको कस्तो खालको सोच?
यस्तो हो, आजको दिनमा हेर्नुहोस्, विभिन्न अन्य धर्महरू जो भुइँफुट्टा धर्महरू भए यिनीहरूले हाम्रो सनातनमाथि घात प्रतिघातहरू बार बार गरिरहेका छन्। कसैले पैसाको लोभ देखाएर हाम्रै मान्छेहरूलाई महाजातिभित्रमा तँ सानो तँ ठुलो भनेर यस्ता खालका भावधाराहरू उत्पन्न गराएर अनेक प्रकारका क्लेशहरू उत्पन्न गराएर उनीहरूलाई तोडफोड गर्ने, रुपियाँ देखाउने, लोभ पारेर आफ्नो ती भुइँफुट्टा धर्महरूमा परिवर्तन गराउने यस्तो खालको धेरै भइरहेको छ। तसर्थ यो अहिले जुन हाम्रा यी यज्ञहरू छन्, वास्तवमा भन्नु हो भने हामी सनातनी जति पनि छौँ, हिन्दू धर्मावलम्बी जति पनि छौँ, हाम्रो लागि यो मुटु हो, यो धड्कन हो र निरन्तरता यसमा यस्तै हुनेछ। सधैँभरि हाम्रो यसै गरी यज्ञहरू चलिरहनेछन् ठाउँ ठाउँमा र यो चल्न पनि बहुत जरुरी छ। यसबाट हामीले आध्यात्मिक ज्ञान पनि प्राप्त गर्दछौँ र सर्वप्रथम त केवल पुराण मात्र सुनेर पनि हुँदैन, कर्म नै धर्म भनेको छ। कर्मलाई चाहिँ ईश्वरीय तत्त्व जुन हो त्यो गुणवत्तालाई राम्रो तरिकाले आफूले सम्हालेर त्यो कर्म गर्ने हो। प्रत्येक कर्ममा ईश्वरको उपासनापूर्वक कर्म गर्ने हो भने त्यहाँबाट आएको अर्थ, त्यहाँबाट पाएको जति पनि अर्थहरू छन् ती अर्थहरूद्वारा नै व्यक्तिहरूले आफ्नो कामनाहरूलाई पूर्ण गर्ने हो र अन्तमा गएर मोक्षलाई प्राप्त गर्ने हो। भागवतजीको यही नै मुख्य आधार रहन्छ।
आजको यो जुन चाहिँ श्रीमद् भागवत सुरु भएको छ, यहाँ व्यास गुरुहरूको को को हुनुहुन्छ, साथै वाद्य यन्त्रमा पनि को को हुनुहुन्छ उहाँहरूको?
हजुर, विशेष गरी अहिले पुराणको प्रवक्ता भनेर उहाँहरूले मलाई नै निम्त्याउनु भएको हो र म चैतन्य शरण सत्यनाथ अगस्ती, मेरो घर डिमाकोसी हो र साथमा हुनुहुन्छ चक्रपाणी सापकोटा, जो अहिले हाम्रो आसाममा, सम्पूर्ण आसाम नभएर मेचीपारी पनि अन्यान्य क्षेत्रहरूमा गएर आफ्नो भजन कला प्रदर्शन गरेर भक्तहरूको अन्तःकरणमा भजनको त्यो तरङ्ग राखेर सदैव यो सनातन परम्परामा सद्भाव राखिदिन सक्षम हुने हाम्रा एकदमै अति प्रिय, सबैका जनप्रिय कलाकार भन्छु म अहिले र चक्रपाणी सापकोटाजी जो निकासी निवासी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ र उहाँका साथमा गणेश बुढाथोकीजी विश्वनाथ कोरोनीबाट हुनुहुन्छ उहाँ र उहाँहरूको यहाँ शुभ आगमन।